दर्शकबिनहरू, आज कार्तिक 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले नेपाली सिनेमा हलमा बुम फोडिरहेको छ। हरिहर अधिकारी र निता ढुङ्गानाको शीर्ष भूमिकामा अभिनय रहेको चलचित्र ह्रस्व दीर्घले बाह्र गाउँ, छक्का पन्जा 5, त्यसै गरी पूर्णबहादुरको सारङ्गीलाई बक्स अफिसमा हराउन सक्ला त? आखिर साउथ इन्डियन मुभीका बहुचर्चित पाँचवटा स्टार कलाकारले ह्रस्व दीर्घ चलचित्रलाई कहाँ पुर्याउलान् त? अनि आज चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा कति ग्रस कलेक्सन गर्न सफल भयो, कति कमायो, आखिर हामीले यो चलचित्रलाई किन हेर्ने, यस्तो छ कारण। त्यसैले भिडियो सुरु हुनुभन्दा पहिला भिडियोलाई एक लाइक गर्न नछुटाउनु होला। दर्शकबिनहरू, 6 करोडको लगानीमा बनेको चलचित्र ह्रस्व दीर्घले यति बेला नेपाली सिनेमा हलमा धमाका फोड्दै नयाँ कीर्तिमान राख्ने तयारीमा रहेको छ। यस चलचित्रमा हरिहर अधिकारी, निता ढुङ्गाना, विपना थापा, रेखा थापा जस्ता पपुलर कलाकारहरूको अभिनय रहेको छ। अनि पाँचवटा साउथ इन्डियन मुभीका मोस्ट पपुलर एक्टरहरूको अभिनय रहेको छ, जसले चलचित्र ह्रस्व दीर्घलाई थप उचाइमा पुर्याउनेछ। जापान र कोरियामा भने चलचित्रले ओभरसिज राइट बेचिसक्यो, जसले गर्दा चलचित्र ह्रस्व दीर्घले अझै कति कमाउने हो भन्ने निश्चित छैन। आज चलचित्र ह्रस्व दीर्घलाई देशभरिका 70वटा सिनेमा हलहरूमा प्रदर्शन गरियो। एडभान्स बुकिङ भने चलचित्रको त्यति राम्रो हुन सकेन, तर on the spot ticket selling भने चलचित्रको एकदमै हाई भएको छ। अलमोस्ट मर्निङको सोमा चलचित्रले 70% अकुपेन्सी पाएको थियो भने दिउँसो र नाइट सोसम्म आइपुग्दा 80% अकुपेन्सी पाएको छ। अब चलचित्रले यतिको अकुपेन्सी पाएपछि वर्ड अफ माउथ बलियो नहुने त कुरै भएन। Do you know, अहिले चलचित्र बाह्र गाउँ, छक्का पन्जा 5, पूर्णबहादुरको सारङ्गी देशका अधिकांश सिनेमा हलहरूबाट बाहिरिसके। जति कमाउनु थियो यिनी चलचित्रहरूले कमाइसके। अब पालो निता ढुङ्गाना र हरिहर अधिकारीको चलचित्र ह्रस्व दीर्घको। भोलिबाट यो चलचित्रले एकदमै राम्रो सो पाउनेछ भने एडभान्स बुकिङ टिकट पनि अहिलेबाट एकदमै हेभी भइरहेको छ। यो मुभीलाई हामीले हेर्नुको मुख्य कारण भनेको चलचित्रको कथावस्तु दमदार हुनु हो, जुन हरिहर अधिकारीको कथा, चन्द्र पन्तको निर्देशन, त्यसै गरी निता ढुङ्गानाको प्रोडक्सनमा चलचित्र ह्रस्व दीर्घ तयार पारिएको। अनि आज ह्रस्व दीर्घले 40 लाखभन्दा माथिको बक्स अफिस कलेक्सन गरेको प्रक्षेपण गरेको छ। अहिलेसम्म तपाईँहरूले चलचित्र ह्रस्व दीर्घ हेर्नुभयो कि भएन? यदि हेर्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा जस्ताको तस्तै लेख्न नबिर्सिनु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, lovely guys.